नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। चिहानमा पुगिसकेको राजतन्त्र फर्कँदैन भन्दै पोखरामा ओलीको भनाई। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग यात्रा बिहिबार पोखरा आइपुगेको छ। मङ्सिर 14मा बैतडीबाट मध्य पहाडी लोकमार्गको यात्रा बिहिबार बागलुङ पर्वत हुँदै कास्की प्रवेश गरेको हो। नयाँ पुलमा स्वागत गरेपछि अन्नपूर्ण गाउँपालिका हुँदै पोखरा महानगरपालिका 25 हेम्जामा ओलीले सम्बोधन गरेका छन्। हेम्जाको मिलन चोकमा आयोजित कार्यक्रममा ओलीले मरेर चिहानमा पुगिसकेको राजतन्त्र फर्कनेवाला नभएको बताएका छन्। एमालेको समृद्धिको लागि संकल्प यात्रा प्रतिक्रियावादीहरूका लागि सन्देश भएको पनि ओलीको भनाइ छ। 16 वर्ष अगाडि मरेर चिहानमा पुगिसकेको राजतन्त्र फर्कनेवाला छैन। नेपाली जनताको गरिबीको कारण, कष्टका कारण, दुःखको कारण, नेपाल विकसित हुन नपाउनुको कारण राजतन्त्र हो ओलीले भने। यस्तो राजतन्त्र सामन्ती प्रणालीलाई फर्कन दिइने छैन जसले हजारौंको ज्यान लियो, यो कुराको सन्देश पनि चाहेका छन् भन्दै आफ्नो विचार प्रस्तुत गरेका छन्। व्हाइट बडी जहाज खरिद प्रकरणमा अख्तियारले 5 वर्षपछि बिहिबार एकाएक विदेशी कम्पनीका 3 प्रतिनिधिलाई बयानका लागि आउन गर्यो सूचना जारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिद प्रक्रियामा जोडिएका 3 विदेशी कम्पनीका सञ्चालकलाई बयान दिनको लागि बोलाएको छ। नेपाल वायु सेवा निगमले व्हाइट बडी विमान खरिद गर्दा भएको भनिएको भ्रष्टाचार प्रकरणको अनुसन्धानका लागि अख्तियारले नेपाल मूलका बेलायती नागरिक दीपक शर्मा, जर्मन नागरिक क्रिस्चियन न्युलेन र रोमानियाका नागरिक ओलेग कालिस्त्रुलाई 15 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना प्रकाशन गरेको छ। अनुसन्धानको दायरामा परेको व्यक्तिलाई सूचना पुर्याउन नसकेमा वा म्याद तामेल नभएमा सार्वजनिक सूचना निकाल्ने व्यवस्था छ। बङ्गलादेश सरकारले गर्यो नेपालबाट 40 मेगावाट बिजुली किन्ने निर्णय। बङ्गलादेश सरकारले नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने निर्णय गरेको छ। त्यहाँको मन्त्री परिषदको आर्थिक मामिला सम्बन्धी समितिको बुधबारको बैठकले नेपालबाट विद्युत आयात गर्ने प्रस्तावलाई सैद्धान्तिक स्वीकृति दिएको हो। नेपालबाट खरिद हुने बिजुलीको मूल्य भने सार्वजनिक गरिएको छैन। आगामी मन्त्री परिषदको सरकारी खरिद समितिको बैठकमा बिजुली खरिद मूल्यबारे छलफल हुनेछ। गत जेठ 2 गते बङ्गलादेशमा बसेको नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बैठकमा भारतीय प्रसारण लाइन प्रयोग गरेर नेपालबाट 40 मेगावाट बिजुली आयात गर्न बङ्गलादेश सहमत भएको थियो। बङ्गलादेशमा पनि निर्यात गर्ने तयारी भए पनि लामो समय भारतले प्रसारण पूर्वाधार प्रयोग गर्न अनुमति नदिँदा अलमल भएको थियो। तर पछिल्लो समयमा बङ्गलादेशको सरकारले पनि चुनावी कारण देखाएर निर्णयमा ढिलाइ गरिरहेको थियो। सर्वोच्चमा प्रस्तावित न्यायाधीश ढुङ्गाना विरुद्ध सहकर्मीले लगाए गम्भीर आरोप। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश टेकप्रसाद ढुङ्गाना विरुद्ध उनका पूर्व सहकर्मीले नै कार्यक्षमता र आचरणमा प्रश्न उठाई संसदीय सुनवाई समितिमा उजुरी गरेका छन्। उजुरी दिने व्यक्ति नेपाल सरकारका लेखा समूहका उपसचिव पुष्पप्रसाद गुरागाई हुन्। आफू लेखा विज्ञको रूपमा राजस्व न्यायाधिकरणको सदस्य भएर न्याय सम्पादन गर्दा तत्कालीन अध्यक्ष ढुङ्गानाले व्यवसायीलाई गैरकानुनी रूपमा फाइदा हुने काम गरेको गुरागाईको आरोप छ। उच्च अदालत पाटनका न्यायाधीश ढुङ्गानालाई न्याय परिषदले मङ्सिर 5 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतले सिफारिस न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्दा गुरागाईले ढुङ्गाना विरुद्ध उजुरी दिएका हुन्। ढुङ्गाना उच्च अदालतको न्यायाधीश हुँदा राजस्व न्यायाधिकरणको अध्यक्ष तोकिएका थिए र गुरागाई सरकारले लेखा विज्ञको रूपमा न्यायाधिकरण र गुरागाई सरकारको लेखा विज्ञको रूपमा न्यायाधिकरणको सदस्य थिए। आगलागीमा परेर 3 जनाको मृत्यु भएपछि महानगरले गर्यो कवाडी व्यवसायको लागि ठाउँ तोक्ने निर्णय। विराटनगरको मुख्य बजारमा रहेको कवाडी पसलमा आगलागी भई 3 जनाको मृत्यु भएपछि महानगरपालिकाले कवाडी पसल नियमन गर्ने भएको छ। बुधबार दिउँसो कवाडी पसलमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ भने 3 जना गम्भीर घाइतेको काठमाडौँ किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। बजार 7 घुम्टी स्थित कवाडी पसलमा आगलागी घटनाको भोलिपल्ट बिहिबार विराटनगर महानगरपालिकाले विज्ञप्ति जारी गर्दै कवाडी पसल र गोदाम घर राख्नका लागि निश्चित ठाउँ तोक्ने बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद, सुनसहित 2 जना पक्राउ। फ्लाइट दुबईबाट आएका गोर्खा बारपाकका चन्द्र घलेको साथबाट 2 किलो सुनको 7वटा बिस्कुट बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्द्रले बताए। सुन ल्याउन लगाउने मिन घलेलाई पनि प्रहरीले धुम्बाराईबाट पक्राउ गरेको जनाएका छन्।
विशेष सूचनाका आधारमा खटिएका विमानस्थल भन्सार कार्यालय र प्रहरीको टोलीले उनलाई पक्राउ गरेका हुन्। डीआईजी चन्द्रका अनुसार गोर्खाका घले सुन बोक्न प्रयोग भएका भरिया मात्र हुन्। उनलाई सुन ल्याउने भरियाको रूपमा मात्र केही समय अघि दुबई पठाइएको देखिन्छ। चन्दले भने अस्कोटमा लुकाएर उनले सुन ल्याएका थिए। यसअघि साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसअघि विद्युतीय सिगरेट भेपमा लुकाएर समेत। बाला चतुर्दशीमा पशुपतिनाथ मन्दिर परिसरमा सतबीज छर्न आउने भक्तजनहरूले पालना गर्नुपर्ने 13 बुँदे नियम। पशुपति क्षेत्र विकास कोषले शुक्रबार सूचना जारी गरी भक्तजनहरूले पालना गर्नुपर्ने नियमबारे जानकारी गराएको छ। कोषका वृक्षारोपण गरेको स्थान र बिरुवाको संरक्षण गर्नु, ढुङ्गा छापेको स्थानमा सतबीज नछर्न, ससाना बालबालिकाहरूको साथमा परिचय पत्र राखिदिन कोषले आग्रह गरेको छ। बाला चतुर्थी पर्व मङ्सिर 25 गते परेको छ। आफ्ना पितृको स्मृतिमा अघिल्लो रात बत्ती बालेर जागराम बस्ने र भोलिपल्ट बिहानै सतबीज छर्ने चलन छ। बाला चतुर्दशी पर्वलाई लक्षित गरी पशुपति मन्दिरको वरपरका क्षेत्रमा माछा, मासु, मदिरा र अन्य नशालु लागु पदार्थ सेवन तथा बिक्री वितरण गर्न रोक लगाइएको छ। नेपाली सेनामा अधिकृत पदका लागि भर्ना खुलेको छ। प्राड प्राविधिक विविध अधिकृत पदहरूमा खुला तथा समावेशी प्रतियोगिताबाट प्राड उपसेनानी, एमबिबिएस डाक्टर, सैनिक परिचारिका, डेन्टल टेक्निसियन, क्लिनिक साइकोलोजिस्ट लगायत पदमा भर्ना खुलेको छ। यसैगरी mechanical engineer, automobiles engineer, electronics engineer, civil engineer र कम्प्युटर इन्जिनियर पदमा भर्ना खुलेको छ। समाचार सम्पादक, वाचक, फोटोग्राफर, अर्केस्ट्रा, लाइब्रेरियन र लेखा उपसेनानी पदमा समेत आवेदन खुलेको छ। आवेदन पेश गर्ने मिति आज मङ्सिर 22 गतेदेखि पुस 21 गतेसम्म रहेको छ। दोब्बर दस्तुर बुझाएर पुस 22 गतेदेखि 28 गतेसम्म पनि आवेदन फारम बुझाउन सकिन्छ। चितवनमा मिटर ब्याजीले लिएको 6 कट्ठा जमिन पीडितलाई फिर्ता। चितवनमा मिटर ब्याजीले लिएको 7 कट्ठा 13.5 धुर जग्गा छलफलद्वारा पीडितलाई फिर्ता गरिएको छ। भरतपुर महानगरपालिका 4 निवासी पीडितको जग्गा भरतपुर 2 निवासी पीडकले फिर्ता गर्ने सहमति गरेका हुन्। जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याजी विरुद्ध परेको उजुरी मध्ये उनीहरूले जग्गा फिर्ता गर्ने र कानुन बमोजिम ब्याजसहित रकम फिर्ता गर्ने सहमति भएको हो। कार्यालयका नायब सुब्बा विश्वास श्रेष्ठका अनुसार निवेदकको 2072 सालमा 1 करोड 50 लाख रुपैयाँ र 4 स्थानका 5वटा किताको जग्गा लेनदेन गरेका थिए। उनका अनुसार पहिलो 3 महिनामा पीडितले 1 करोड 20 लाख रुपैयाँ रकम फिर्ता गर्ने र पीडकको 6 कट्ठा 13.5 धुर जग्गा फिर्ता गर्ने सहमति भएको छ। दशौं राष्ट्रिय खेलकुद तोकिएकै मितिमा आयोजना हुने युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूको निर्णय। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन रङ्गशालाको अवलोकन गर्ने क्रममा अनहोनी परेको अवस्था बाहेक निर्धारित मितिमै प्रतियोगिता हुने बताएका हुन्। निर्माण भइरहेको रङ्गशाला र अन्य भौतिक पूर्वाधार निर्माणमा प्रदेश सरकारको लगानी र प्रदेश खेलकुद परिषदको सक्रियताप्रति धन्यवाद दिँदै व्यक्त गरेका छन्। दशौं राष्ट्रिय खेलकुदको पूर्व तयारीका लागि आवश्यक परामर्शका लागि सुर्खेत पुगेको युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको टोलीले रङ्गशालाको अवलोकन गरेको थियो। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।